नमस्कार यहाँहरू सबैजनालाई। आज फेरि मैले एउटा दुःखद जानकारी लिएर तपाईँहरूको माझमा आएको छु। लमही नगरपालिका वडा नम्बर 9 तेलिया भन्ने ठाउँमा आगलागी हुँदा दुईवटा घर जलेर नष्ट भएका छन्। यो जङ्गलमा लागेको आगो बिस्तारै बिस्तारै बस्तीतिर आउँदा यहाँ लमही नगरपालिका 9 तेलियामा दुईवटा घर चाहिँ जलेर नष्ट भएका छन्। यो आगोलाई नियन्त्रणमा लिनका लागि सुरक्षाकर्मीहरू लागिरहनु भएको छ। यो यहाँ आगलागी भएको घटना पाए लगत्तै लमही नगरपालिकाको दमकल, गढवा गाउँपालिकाको दमकलले आगोलाई निभाउने प्रयास गरिरहेको छ। यहाँ लमही नगरपालिकाका मेयर साहब, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्षज्यू, त्यसै गरी समाजसेवी यहाँ उपस्थित हुनुभएको छ। केही दिन अगाडि मात्रै लमही नगरपालिका वडा नम्बर 9 तरुलियामा आगलागी हुँदा एकजनाको मृत्यु भएको थियो भने तीनवटा घरहरू पूर्ण रूपमा चाहिँ जलेर नष्ट भएका थिए। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो आगोको धुवाँ हैन, चारैतिर धुवै धुवाँ भएको छ। यहाँका स्थानीयहरूले सबै घरका सामानहरू बाहिर निकालेर चाहिँ राख्नु भएको छ। एकजना यो यस्तो दृश्य मैले देखाउँछु यहाँहरूलाई। एकजना यहाँका स्थानीय घरमाथि बाल्टीमा चाहिँ पानी लिएर बसिरहनु भएको छ। कतैबाट आगो उडेर आयो भने घर जल्छ कि भन्ने डरले उहाँ त्यो छानामा बसेको झन्डै 2 घन्टा भयो भनेर भन्नुहुन्छ। उहाँ आफ्नो घर बचाउने प्रयासमा हुनुहुन्छ। यद्यपि यहाँ चाहिँ लमही नगरपालिका र गढवा गाउँपालिकाको दमकलले आगो नियन्त्रणमा लिने काम गरिरहेका छन्। 3 घन्टा भइसक्यो, आगो नियन्त्रणमा आउन सकिरहेको छैन। यहाँ स्थानीय सुरक्षाकर्मीहरूको यहाँ बाक्लो उपस्थित रहेको छ। यो घर चाहिँ जलेर नष्ट भइसकेको छ। यो आगो यता यो जहाँ आगजनी भएको घर छ, यो घरदेखि पश्चिम साइडबाट सल्केको आगो बस्तीमा पस्दा यहाँ चाहिँ आगजनी भएको छ। गर्मीयाम बढेसँगै जिल्लाका धेरैजसो जङ्गलहरूमा एकदम तीव्र गतिमा चाहिँ आगजनी भएको छ। जङ्गलहरूमा जङ्गलमा लागेको आगो बस्तीमा छिर्दा दिनौँजसा दाङमा आग लागेका घटनाहरू भइरहेका छन्। यो आगलागीलाई नियन्त्रणमा लिने हर प्रयासहरू भइरहेका हुन्छन्, तर कहाँ कति बेला आगोले बस्तीलाई आफ्नो नियन्त्रणमा लिन्छ केही थाहा हुँदैन। हावा पनि त्यसै गरेर जोडतोडले चलिरहेको छ। यो दृश्य मैले तपाईँलाई देखाएँ। झन्डै 2-2.5 घन्टाभन्दा बढी भयो यिनी आफ्नो घरलाई जोगाउनको लागि बाल्टीमा पानी लिएर घरमाथि बसिरहेका छन्। यो लमही नगरपालिका वडा नम्बर 9 तेलियाका स्थानीय दिनेश कुमाल हुन्। यिनी 2-2.5 घन्टाभन्दा बढी भयो घरको छानामा आगोलाई चाहिँ लाग्न नदिन, आफ्नो घरमा आगो लाग्न नदिन बाल्टीमा चाहिँ पानी राखेर बसिरहेका छन्। इलाका प्रहरी कार्यालय अमिलिया, त्यसै गरी सशस्त्र प्रहरी अर्जुन खोलाका सुरक्षाकर्मीहरूले आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। यहाँ यो आगलागीको घटनापछि यहाँका स्थानीयहरू त्रसित बनेका छन्। नजिकै जङ्गल रहेको छ, जङ्गलको छेउमा घना बस्ती रहेको छ। लमही नगरपालिका वडा नम्बर 9 तेलिया, तरुलिया, कोलतरा, जहाँ जङ्गलको नजिकै बस्ती रहेको छ। यहाँका स्थानीयले घरमा आगलागी भइसकेपछि घरभित्र रहेका सामानहरू बाहिर निकालेर सबैले बारीमा चाहिँ राखेका छन्, तिरपाल टाँगेर उतातिर बसेका छन्।
लमही नगरपालिकाको दमकल, त्यसै गरी गढवा गाउँपालिकाको दमकल, स्थानीय बासिन्दाहरू, सुरक्षाकर्मीहरूद्वारा आगो नियन्त्रणमा लिने प्रयास भइरहेको छ। लमही नगरपालिका वडा नम्बर 9 तेलिया निवासी रामबहादुर कुमाल र गणेश कुमालको घर पूर्ण रूपमा जलेर चाहिँ नष्ट भइसकेको छ। यहाँ पानीको पनि त्यत्तिकै समस्या छ। नजिकै घना बस्ती, त्यसै गरी ठुलो जङ्गल छ। यहाँ यो जङ्गलमा लागेको आगो नै हो। आज यो घरमा आएर घर चाहिँ जलेर नष्ट भएको छ।